बिचमा के छ?
ऊ बिचमा।
ए, त्यो डल्लो?
अँ।
ए, कि कहाँ जाने, कहाँ कहाँ रे भन्नु नाम ठाउँको के ओदाइबा नि कि के थियो त?
लु ऊ गर न, म्यापमा हेर न। उतै बिच।
ओदाइबा बिच। ए, के त्यहाँ जानलाई म्याप हेर्ने होइन? पुगिहाल्छौँ नि एकछिनमा। म यहाँ भिडियो गर्दैछु। दामी।
अर्को तल त समुद्र झैँ रहेछ त।
कहाँ?
यसको तल है।
यसको मुनि हो र?
यहाँ कसरी देखियो? सिनागावा सी साइड स्टेसन के।
अघि अन्डरग्राउन्डबाट आएको हो।
अँ, त्यही त, यसमा थियो त।
लोकेसनमा?
6 कि 7मा स्टेसन हो क्या, सिनागावा सी साइड लेख्दा। यता पनि मोटर रहेछ।
मातो जताततै मातो छ नि यार।
यस्तै उता पनि होला के, उता पनि होला।
कहाँ?
यो उता
ए, अँ,
2-3 दिनमै आधी सघाइदियो।
पाँचजना खाँदा के हुन्छ त?
एक्लै हो, एक्लै।
ए,
अचार पनि तरकारी जस्तै खान्छु क्या।
के को अचार हो?
एउटा आमको हो, अनि एउटा मिक्स अचार।
दुईटा ल्याएको? त्यो होइन क्या, हेर त्यो एउटै मात्र हो क्या, अर्को छैन हेर।
पिरो खालको छ, एकदम राम्रो छ। अब बसान खतम भयो।
हाँ?
अनि यस्तो दुइटा छ त।
ए, अर्को पनि रहेछ, अर्को कता? त्यहीको हो र, त्यसको होइन?
यही होला नि त रेलवे।
त्यो त ब्रिजको सिम्बल पो होला त नि। ओके, हामी चाहिँ यहाँ ओदाइबा म्यारिन पार्क जाँदैछौँ यतिखेर। त्यो रेनबो ब्रिज पनि यतै रहेछ।
यो रातिमा बल्छ होला के, यो रातिमा बल्छ होला।
ओके, हामी यता जाने। हँ? कस्तो ट्रेनमा चाहिँ निन्द्रा लाग्थ्यो, अहिले त भाग्यो। दुई दिनको माया रहेछ तिम्रो। के को नौटङ्की गर्दैछ एउटीले फेरि फर्की फर्की।
अनि ऊ पनि रहेछ त डेटिङ गर्ने।
खै डेटिङ गर्ने भएर के गर्नु, डेटिङ गर्ने मान्छे हुनु पऱ्यो नि।
डेटिङ के, डेटिङ होइन।
ए ऊ हो त्यो पुलको हेर, अघि तिमीले जुन देखाएको थियौ नि, हो त्यो। यो त कहाँको पपुलर ब्रिज छ नि के अरे, त्यो ठ्याक्क गाडीहरू आउँदाखेरि हुने, मुनि सिप आउँदाखेरि हुने एउटा विदेशको पनि छ त, लन्डन। ओके, खास समुन्द्र त होइन तर समुन्द्र जस्तै देखिँदो रहेछ है। ओए मासला जुत्ता त धुलै धुलो हुने रहेछ नि त।
उता उता छ, त्यो त यत्रो ठुलो छ कस्तो।
ओके, यो चाहिँ समुद्रको फिल गराउने। ओए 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 ओए, अब त्यो कहाँ लडाउने होला नि त्यो? ए बिचरा। ल ल
पनि यस्तो गरेर रहेछ, मलाई थाहा भयो।
हँ?
उनले पनि यस्तो गर्दो रहेछ त्यस्तै।
समुन्द्र त होइन तर समुन्द्र जस्तै। फोटो खिच होइन भाइ, मैले भिडियो बनाइरहेको थिएँ होइन। हो एकछिन। यतापट्टि चाहिँ त्यो पार्क रहेछ। अब त्यहाँ बिचमा चाहिँ सिप, अब के भन्छ त्यो सिप के अरे डुङ्गा होइन चलिरहेछ। त्यसपछि यता पार्क होइन यार, समुन्द्र। मैले के बोले, समुद्र। त्यहाँ ब्रिज त त्यता छ।
तर अनि यता चाहिँ कस्तो रमाइलो क्या। अनि यहाँ आएर सबैजना बल खेल्ने, भलिबल खेल्नको लागि यस्तो ग्राउन्ड अनि हुँदो रहेछ यहीँ के नजिकै होइन, यस्तो रमाइलो। ओए ओए म छोकिदिन्छु अरे। ए यहाँ आएन र पो त। त्यो दुईजना नेपाली हुन् होइन, नेपाली हुन् होइन, त्यो दुईजना उयो फोटो खिचेर उयो अगाडिको खिचिरहेको के हो होइन?
जाऊँ न एकचोटि चढौँ न, कति छ क्या टिकट?
सोधौँ न,
यता जान मिल्छ लागि
त्यहाँ त मान्छे छैन होला है। सबभन्दा ठुलो प्लेन त्यो यता आउँछ कि कता जान्छ पानी उतापट्टि?
उता जान्छ नि। यो समुन्द्र नै हो, समुद्रलाई उ गरे हो क्या त, सामान उ गर्नलाई बिच टाइपको बनाएको। अन्त छ त सामानहरू राख्नु ठाउँ कति सामानहरू छ होला, कति हुन्छ है
त्यहाँ उतापट्टि अझै ठुलो रहेछ क्या बाटो या।
जामुनमा। त्यो ठुलो खालको सिप भइसक्यो।
टिकट बुझ्न आइरहेछौँ कति रहेछ। ए टिकट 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 हेरौँ, सस्तो भए चढ्ने हो, सस्तो छैन भने नचढ्ने। खोइ यहाँ घुम्न आउँदै हुनुहुन्छ भने टिकटको यति रहेछ। हजुर यो पनि छ फेरि यहाँ के हो यो चाहिँ? हामी चाहिँ फेरि ए जा चढ्ने कि नचढ्ने कता गइसकेको छ त्यो। यहाँ समुद्रको साइडैमा चाहिँ उ राखेको छ क्या, के अरे दूरबिन राखेको रहेछ होइन। यहाँ चाहिँ होला खुरु खुरु पब्लिकलाई हेर्नलाई होला भनेर यसो गएर यहाँ गएर हेरेको त देखिँदैन। अनि पछि लास्टमा यता हेरेको त अनि यहाँ कुयन रहेछ कि 100 रुपियाँ रहेछ। हाँसो उठ्यो। परदेशी भएको आफ्नै भाग्य।
रातिमा यसको लाइटको पिक्चर खतरा हुन्छ।
कताको पुलको? अब यहाँ पुलमाथि ट्रेन चलेको देखाउने, पुलमाथि ट्रेनमा चल्छ भने। ओह जापानमा काग कस्तो हुन्छ भन्दै सोध्दै हुनुहुन्थ्यो। ऊ त्यहाँ छ काग, जापानको कागी है यहाँ छ।